हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. तपाईहरुलाई चाहिँ मेरो भ्लगमा स्वागत गर्दछु। अनि तपाईहरु चाहिँ आशा गर्छु सन्चै हुनुहुन्छ भनेर है। यहाँनिर चाहिँ तपाईहरुले आमा र मलाई देखिराख्नु भएको छ। हामी चाहिँ दुईजना अलिकति बिसन्चो छ है, सर्दी मार्गी भइरहेको छ हामीलाई चाहिँ। अनि आज चाहिँ मैले यहाँनिर हाम्रो यहाँ तल्लोपट्टि भएको हट हाउसमा भएको फुलहरू के कस्ता छ भनेर चाहिँ तपाईहरुलाई कामहरू के भइरहेको छ त्यो चाहिँ तपाईहरुलाई देखाउनु गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ यस प्रकारले छ। यहाँदेखि सुरु गर्छु है। यहाँ चाहिँ मेरो अफ्रिकन भोइलेट छ, यहाँ चाहिँ पानी लगाउँदैछ हो। अनि यहाँनिर पनि यो भइरहेको छ अर्किडहरू। अनि यहाँनिर चाहिँ मेरो सिजनल फुललाई यो यहाँनिर ठाउँ नभएर यतातिर पनि राखिरहेको छु। स्ट्याटिक यो प्यालेटगोनियम भयो हो। यहाँ चाहिँ यो लिजेन्थस भयो, यो पनि अफ्रिकन भोइलेट। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पनि जेरेनियमकै कटिङ गरिरहेछ है। जेरेनियमको कटिङ यहाँ पालरगोनियमको छ। अनि यहाँनिर चाहिँ अब त्यस्तो खास त छैन है। यहाँनिर चाहिँ मैले प्लान्टहरू राखेको छु हो। यहाँनिर चाहिँ मैले प्लान्टहरू राखेको छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीलाई दाजुहरूले है यहाँनिर माटो एकदम अब चाहिँ बर्खाको लागि हामीलाई एकदमै माटो तयारी गर्नु जरुरी छ है। त्यही कारणले गर्दा माटोहरू पनि हामीले राख्ने बनाइरहेको, माटोको पनि जोगाड गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो हेर्न सक्नुहुन्छ तपाईँहरूले प्लान्टहरू छ अलिअलि हो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है जेरेनियम। अझ चाहिँ म तपाईँहरूलाई यहाँ हट हाउसमा भएको जेरेनियम देखाउँदैछु ल। यसको नाम के रहेछ यो साइड उतापट्टि परेको होला, सबैकै नामै छ हो। यो चाहिँ व्हाइटमा रहेछ स्ट्रेला। यो चाहिँ हाम्रो उता पाक्योङ अङ्कलहरूकोबाट हामीले लिएर आएको थियो आमाले मदर प्लान्टको लागि हो। अनि यहाँनिर चाहिँ यो पनि नयाँ कलरै हो, यो पनि नयाँ कलरै हो, के भन्छ रोज भेराइटीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ व्हाइट ट्युलिप हो गाइस, हेर्नुहोस् न, यो पनि एउटा कलर छ। म त यो लारा एन्ड्री भनेको त लारा एन्ड्री त होइन रहेछ अरे आमाले भन्नुभएको हो। फ्रेन्च कुनै के छ यसको नाम। यस प्रकारले चाहिँ फुलहरू चाहिँ हो। अनि यो चाहिँ बन्टी के अरे एडवर्ड बन्टी के के रहेछ यसको नाम चाहिँ। मजाको गुच्छा गुच्छा फुल्छ यो पनि। अनि यो चाहिँ रमेश भ्यालेन्टाइन अरे यसको नाम चाहिँ हो। कोपिला लाग्दैछ गाइस। यो चाहिँ तल हट हाउसमा भएको देखाएको होला मैले तपाईँहरूलाई। अनि यो पनि एउटा नयाँ छ झन्डैले। यो चाहिँ नि पिङ्क अर्किड जस्तो छ कि, तर यो वास्तवमा पिङ्क अर्किड चाहिँ होइन रहेछ। यस पिङ्क अर्किड चाहिँ डल्लो हुन्छ, कुचु कुचु परेको होइन, तर यसको चाहिँ लामो लामो रहेछ नि त पेटल्स देख्नु भयो। यो चाहिँ पी टाइप सी लेखिरहेको छ अब। अनि यो त तपाईँहरूलाई पनि थाहै छ, आइबीमा व्हाइट सेडिङ हो पिङ्कमा। अनि यो चाहिँ एउटा, यो चाहिँ रसमा रावण जस्तो पनि लाग्यो, ए रसमा रावण अरे सरी, यो चाहिँ टा इजाबेला जस्तो पनि लाग्यो। र एउटा कलर छ, दुईटामा चाहिँ एउटा हुनुपर्छ। मलाई चाहिँ टा इजाबेला जस्तो लाग्यो। मेरो क्यामेरामा अलिक अर्कै पत्ता आइरहेको छ, पत्ता फुल अर्कै आइरहेको छ। अनि यहाँ चाहिँ हेर्नुहोस् है, मेरो यहाँ मुनिलो हट हाउसमा चाहिँ यस प्रकारले भइरहेको छ फुलहरू। तपाईँ हेर्न सक्नुहुन्छ सबै जेरेनियमै छ, यी सबै जेरेनियमै छ हेर्नुहोस् न। यो पनि पर्पलमा पनि यो डबलीमा छ हो गाइस, फुलिरहेको छ। अनि यहाँनिर पनि चाहिँ ट्युलिप, अरेन्ज ट्युलिप। अनि उहाँ ब्रोकेट छ, त्यहाँनिर त्यो सिङ्गलमा छ। अनि स्ट्रेला फार्बलहरू छ हो। अनि यो पनि पर्पलमा ग्लिटर भएको छ, यो पनि स्ट्रेला फार्बलै हो। अनि एउटा यो कलर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् न जेरेनियमको लाइलक, यो चाहिँ आइबीमा रोज भेराइटीमा चाहिँ हो, ब्लड रेडमा छ। अनि यहाँदेखि गएको चाहिँ एउटा यो कलर पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि जेरेनियमको फुल सँगसँगै तपाईँहरूलाई यहाँ एकदम फुलमा पानी हाल्ने कामहरू भइरहेको छ अहिले है। अनि मलाई चाहिँ यहाँनिर पनि एकदमै दामी भइरहेको रहेछ, तपाईँहरूलाई पनि भनिदिनु मन लाग्यो, देखाइदिनु मन लाग्यो है। तपाईँहरूले यो मोनालिजा जो जसले लानु भएको छ नि, तपाईँहरूको पनि सायद यस्तै नै भइरहेको होला है। अस्ति जुन त्यो फर्स्टमा फुलेको थियो नि, त्यो चाहिँ सबै फुलिसकेर अहिले फेरि नयाँ कोपिला सुरु भइरहेको छ। हेर्नुहोस् है, एकदमै नयाँ पौलेर पनि आएको छ हो। अनि सबै प्रायः कोपिला देख्नुभयो, यो मोनालिजाको सबै नयाँ कोपिला आइरहेको छ हो गाइस। यहाँ चाहिँ कलर, यहाँ पनि छ जेरेनियमको। अनि यहाँ चाहिँ मेरो आइभी हो, यो चाहिँ आइभीहरू हो। यहाँनिर पनि छ आइभी नै रहेको छ है। यो रनन्कुलस छ। अनि यहाँनिर एजेलिया पनि छ हो। आइभीको एक दुईवटा कलर तपाईँहरूलाई देखाउँछु ल। अस्ति जो जसले मलाई आइभीको कलर भन्नुहुँदै थियो, यिनीहरू चाहिँ मैले तपाईँहरूलाई सायद पठाएको छुइनँ होला यो कलरहरू चाहिँ। यो कलर छ, यो ब्ल्याकमा पनि छ। सबै यिनीहरू चाहिँ अब रेडी छ सेलको लागि। यहाँ हेर्नु सक्नुहुन्छ, डार्कमा हो। कतिवटा फुल्दैछ। यहाँ पर पनि रोज भेराइटीतिर छ सबै, यो जेरेनियमै हो। स्ट्रेला रेडमा पनि छ। अनि यहाँनिर चाहिँ मेरो जेरेनियमहरू यहाँबाट चाहिँ कटिङ राख्यो, त्यहाँदेखिको रिपोर्ट भएर जरा आएपछि रिपोर्ट भएर चाहिँ सबै हामी माथि राख्दैछु हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबै यो चाहिँ यहाँ चाहिँ हामीले कटिङ गरेर जरा आइसकेकोहरू चाहिँ हामीले माथि सेमी मदर माथि छतमा निकाल्छ। त्यो चाहिँ अब घामहरू भेटेर मजाले फुल्न थालिहाल्छ हो। अनि यहाँ चाहिँ अनि हुनुहुन्छ, अनि हो कामरी, अनि यहाँ पानी हाल्नुहुँदैछ हो। अनि मेरोमा गाइस यो पनि रहेछ एउटा फ्युसिया रेडमा, तपाईँलाई देखाइदिनु मन लाग्यो। हेर्नुहोस् न, साइक्लोमेन पनि फुलिरहेको छ। पानी चाहिँ एकदमै दिन बिराउँदै दिन बिराउँदै माथि एक दिन डल्लै लाग्छ, यहाँ एक दिन डल्लै लाग्छ है। अझै थुप्रो छ तलपट्टि हटहाउसतिर पनि छ। अनि कोही पानी लाउँदैछ गाइस। हेर्नुहोस् न, ह्याङ्गिङमा कलर देख्नुभयो, कोपिला हेर्नुहोस् न, आइसले क्या दामी हो। अब्बी हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ ह्याङ्गिङमा। यो एउटा छ, उहाँ माथि पर्पल सेडिङमा छ हो। अनि उनीहरूको पनि कुन कुन हो, कोपिला दामी भएर लागिरहेछ। कुन चाहिँ चाहिँ हो यो चाहिँ? सबै जेरेनियमहरू कति नयाँ पनि आएको छ हो। हेर्नुहोस् है, सबै जेरेनियमको यसरी कटिङ राखेर जरा आएपछि चाहिँ हामी ठुलोमा हालेर चाहिँ उ गर्छ हो। अनि यहाँनिर चाहिँ बर्निटेल, यसलाई त योपालि त हामी याद गर्नु पनि पाएन। हेर्नुहोस् न, यहीँनिर एउटा उम्रेको थियो, त्यतिकै फुल्यो हो। अनि यहाँनिर पनि एउटा दुइटा जेरेनियम देखाउँछु ल। मर्लिजोनहरू यहाँ पनि छ हो। यो चाहिँ डबल कार्नेसन, यो चाहिँ भर्खर वाइट भइरहेको छ। कुन चाहिँ यसको चाहिँ, यो चाहिँ मलाई एनाजानी जस्तो पनि लाग्यो। अन्त लारा हार्मोनी, डाइनिस डेजी होला यो। मर्लिजोन चाहिँ यस्तो कुचुक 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 के भन्छ, फक्रिँदैन भन्छ कि, यो चाहिँ मजाले फक्रिन्छ ल गाइस। मर्लिजोन यिनीहरू चाहिँ एनाजानेट हो, मर्लिजोन यहाँनिर पनि छ। प्रायः अब यहाँ हटहाउसमा चाहिँ हेर्नुहोस् न, मेरो फ्याट बोय, यसको चाहिँ मलाई नाम थाहा भएन के भन्छ नि। हेर्दै गर्नुहोस् ल, तल्लोपट्टिको देखाइदिन्छु गाइस। हेर्नुहोस् न, सिङ्गलै भए पनि कस्तो थामी नसक्नु फुलिरहेको थियो कि मैले अस्ति गर्नु पाइनँ भिडियो कि। यहाँ पनि सबै झरिसक्यो हो। कस्तो डल्लै पत्ता एउटा दिएको थिएन, कस्तो डरलाग्दो फुलिरहेको थियो। सिङ्गलै भए पनि कति राम्रो फुलिरहेको थियो एजिलिया। यहाँनिर पनि गाइस हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ मेरो रेनन्कुलसहरू छ हो। रेनन्कुलस छ, त्यहाँदेखिको यो ग्ल्याक्सोनिया छ हो, रेनन्कुलस, प्रेमुला त त्यो जस्ट सिडको लागि राखेको। अनि यहाँबाट देखाउँदै आउँछु ल। यहाँनिर चाहिँ हाइड्रेन्जिया, हाइड्रेन्जिया छ। अब जेरेनियम अलिक बादमा सक्ने साथ चाहिँ हाइड्रेन्जिया सुरु हुन्छ है। यहाँ हाइड्रेन्जिया पनि सबै उसमा छ, मजा मजाको कलर छ हाइब्रिडमा हो, लामो अग्लो जान्दैन, छोटो छोटोमै फुल्छ। यो पनि हाइड्रेन्जिया हो। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्ट्याटिक ड्राई फुल पनि फुल्नुको लागि रेडी हुँदैछ। मेरोबाट लानुहुने तपाईँहरूले है, तपाईँहरूले पनि यसरी रोप्नु भएको होला। अनि आशा राख्छु तपाईँहरूको पनि यस्तै फुल्दैछ भनेर है। हेर्नुहोस् न स्ट्याटिकमा पनि कलर। अझ तल खेतमा त कस्तो भइरहेको छ, अब म त गएको पनि छुइनँ हो, अलिक बिजी नै भएर। अनि अरूहरू त गएर अब पानीहरू हाल्न जाँदैछ हो, राम्रै भएको छ भन्नुहुँदै थियो उनीहरूले, दिदीहरूले। अनि यो चाहिँ स्ट्याटिक हो, मेरो स्ट्याटिक पनि अब फुल्नु सुरु हुँदैछ हो, येल्लोमा पर्पलमा, सायद तल चाहिँ कलर वाइज लगाएको छ जस्तो लाग्यो। अनि गाइस तपाईँले हेर्नु सक्नुहुन्छ है, स्ट्याटिक चाहिँ मेरोमा यस्तो दामी भइरहेको छ, ए अग्लो अग्लो भइरहेको छ, ए देख्नुभयो, यस्तो हुन्छ स्ट्याटिकको चाहिँ, स्टिक जान्छ। अब भोलिपछि चाहिँ यो चाहिँ डल्लै फक्रिसकेपछि चाहिँ तपाईँको अहिले त गिलो छ हो, यो डल्लै फक्रिसकेपछि तपाईँको प्लास्टिक जस्तो हुन्छ, बच्चा सरक सरक गरेर है। त्यतिखेर चाहिँ अब यसलाई हामीहरू काटेर राख्छु, सुकाउनुपर्छ। ए स्ट्याटिक पनि सुरु हुँदैछ फुल्नु। अनि यहाँनिर प्रेमुला छ, बिउको लागि राखेको हो। अझ निकै भयो नि त यहाँ तल हटहाउसहरू नपसेको, अनि यसरी देख्दा चाहिँ अब तपाईँहरूलाई पनि भनिदिनु देखाइदिनु मन लाग्यो है। ए सबै स्ट्याटिकै हो, कट फ्लावर सबै आइरहेको छ स्टिक। यस्तो हुन्छ डल्लै फक्रिँदा चाहिँ, यस्तो डल्लै फक्रिनुपर्छ, यस्तो वाइट पनि निस्किनुपर्छ नि त भित्रबाट हो। अनि हेर्नुहोस् न येल्लोमा, यो चाहिँ मेरो ड्राई फुल हो स्ट्याटिक, सबै कोपिला लागिरहेको छ, पर्पल पिङ्कको। अनि यहाँनिर चाहिँ छ जेरेनियम, यहाँ चाहिँ छेउछेउमा चाहिँ मदर प्लान्टहरू छ हो। अनि यहाँनिर चाहिँ मेरो जेरेनियम छ, आइभी जेरेनियम, अनि अरू नयाँ भेराइटी पनि छ जेरेनियम। अनि यहाँनिर पनि हामीले रेनन्कुलस राखिरहेको छ, तपाईँहरूले चाहियो भने अर्डर गर्नु सक्नुहुन्छ है। नभए चाहिँ म यो थर्सडे पनि वेडनेसडे पनि बजार लगेको हुन्छु हाट बजारमा, अनि थर्सडे लोकल हाटमा पनि लगेको हुन्छु, तपाईँहरूले त्यहाँबाट आएर पनि किन्नु सक्नुहुन्छ है। अनि अहिले चाहिँ अब घरमा पनि कामहरू पुरा भइरहेको छ है गाइस। यहाँ तल अब बर्खा पनि लाग्दैछ, हटहाउसहरू पनि हामीलाई फुलहरू जहीँ तहीँ छ, बाहिरभरि छ हो। अनि त्यो कारणले गर्दा तल पनि हटहाउस बनाउँदैछ, त्यो पनि म तपाईँहरूलाई अलिकति देखाइदिनेछु है गाइस। यहाँ चाहिँ म तपाईँहरूलाई अर्को बाहिरको स्ट्याटिकहरू देखाउनु गइरहेको छु ल। पुरा स्टिक आइरहेको छ हो। अनि एउटा दिदीले पानी हाल्नुहुँदैछ हो। यहाँको पनि यस्तो भइरहेको छ स्ट्याटिक, सबै स्टिक आइरहेको छ, सबै स्टिक आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ है कलर स्ट्याटिकको फुल्दैछ स्ट्याटिक, पर्पलमा रहेछ, यो चाहिँ येल्लोमा। ए स्ट्याटिकै हो सबै। हेर्नुहोस् त जेरेनियम स्ट्याटिक पुरा बेसी भइरहेको छ हौ। अन्त ए जेरेनियम हेर्नुहोस् है, तपाईँहरूले मन पऱ्यो भनेदेखि कमेन्ट गरिदिनुहोस् ल। पर्पलमा रहेछ स्ट्याटिक। यसरी डल्लै फक्रिनुपर्छ यस्तो, त्यो वाइट पनि हुन्छ नि, डल्लै स्टार जस्तो हुन्छ हो। अनि मेरो अर्किड हेर्नुहोस् न घरमै। यहाँनिर भित्र चाहिँ स्याप्लिङ हामीले बनाइरहेको छ है, जेरेनियमको स्याप्लिङहरू छ। अनि यहाँनिर चाहिँ गाइस म भित्र पसिनँ ल, यहाँ लक गरिरहेको रहेछ, दैलो बन्द गरेछ कि, यहाँ नेट बाहिरैबाट देखाइन्छ नि ल। यो चाहिँ बगनबेलिया हो। अनि यहाँनिर पनि हाइड्रेन्जिया छ। अब हाइड्रेन्जियाको चाहिँ बिस्तारै कटिङ सुरु हुन्छ है। हाइड्रेन्जिया छ यहाँ पनि, दामी दामी कलरहरू छ हाइड्रेन्जिया। बादमा तपाईँहरूले, म त अब फुलेर नै बेच्छु हो, तपाईँहरूले त्यतिखेर लिँदाखेरि भइहाल्छ।
यहाँनिर पनि छ गाइस। ए यो चाहिँ उयो के भन्छ पेलार्गोनियम। र गाइस म चाहिँ यहाँ तल आइपुगेँ है। यहाँनिर चाहिँ हामीले अस्ति भाइहरूले यहाँनिर कटिङ गरेर चाहिँ यस्तो जग्गा बनाइरहेको छ हो। यहाँ चाहिँ यस्तो भिरालो भिरालो खालको थियो कि यहाँ चाहिँ अब के अरे कटिङ के अरे माटो कटिङ गरेर चाहिँ यहाँनिर चाहिँ हट हाउस अब हामी बर्खा आउँदैछ, त्यसै कारणले गर्दा मदर प्लान्टहरू पुरा फुलहरूलाई अब हट हाउसभित्र राख्नुपर्छ नि त है, फगीहरू लाग्छ, बिग्रिन्छ। त्यसै कारण यहाँ चाहिँ बाँसहरू पनि हिजो काटेर रेडी गरिरहेको छ। अनि अब यहाँनिर चाहिँ हामी हट हाउस बनाउनेवाला छ हो। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोस्, म माथि घर अगाडिको पनि तपाईँहरूलाई फुल देखाइदिनेछु ल। गाइस यहाँ मेरो घर अगाडि चाहिँ यस्तो भइरहेको छ फुलहरू, हेर्नुहोस् ल। ए जेरेनियम, अनि यो थाउजन्ड बेल भयो। ए यहाँ हेर्नुहोस् है, यस प्रकारले भइरहेको छ सबै फुलहरू चाहिँ फुलेर हो। ए यहाँनिर हेर्नुहोस् ल, जोकर आइबी पनि छ। ए जोकर आइबीको पनि तपाईँहरूलाई चाहियो भने मसँग छ है जोकर आइबी पनि। अनि यहाँनिर चाहिँ डाइनेस्टी डेजी रहेछ, डाइनेस्टी डेजी रहेछ यहाँनिर चाहिँ हो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ लियोना ग्यालेक्सी, ए हेर्नुहोस् न, हेर्नुहोस् है लियोना ग्यालेक्सी हो, लियोना ग्यालेक्सी। आम्मा कस्तो दामी फुलिरहेछ हेर्नु न। उसको चाहिँ प्लान्टै झमझम हुन्छ नि त, हेर्नु न फुल्दैछ, कोपिला छ अझै पनि हो। अनि यो पनि छ, अनि यो पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ डबलीमा है, यसको पनि पुरा कोपिला कोपिला भइरहेको छ है। हेर्नुहोस् है, पुरा भइरहेको छ फुल हो। अनि यस प्रकारले छ थाउजन्ड बेलहरू, हेर्नुहोस् है। थाउजन्ड बेल त के अब यो त स्टार्टर पिटुनिया हो, तर यो चाहिँ अब सिङ्गलमा चाहिँ पुरा बेसी फुलिरहेछ कि। हेर्नुहोस् न, रोज चाहिँ हो फक्रिँदैछ। पर्पल रोज, चोकर आइबी सबै ह्याङ्गिङहरू चाहिँ यहाँनिर रहेछ। ह्याङ्गिङको कलर हेर्नुहोस् न, यहाँ फुल्दै रहेछ। ए ह्याङ्गिङमा हो, यो पनि हो। हेर्नुहोस् न, फुल्नुको लागि रेडी हुँदैछ। यो पनि त्यही रेडमा नै छ, यो पनि हो। अनि गाइस यहाँनिर चाहिँ पिटुनियाहरू छ हो, हेर्नुहोस् न। अहिले चाहिँ हामीले यहाँनिर उयो पनि मिलाइसक्यो है, के भन्नुहोस् त, भोलि मेरो बुधबारे हाटको लागि यहाँनिर सामान पनि रेडी गरिसक्यो हो। तपाईँहरूलाई म सर देखाइदिन्छु ल। ए यो चाहिँ भोलिको लागि मेरो सामान रेडी पनि बनाइदिनु भयो भाइले हो। गाडीहरू पनि सफा गरिसक्यो। अनि मैले चाहिँ भोलि चाहिँ यो साउथ प्रिन्सेस ग्रेस पनि बोकिरहेको छु, अनि रोजेटा हो, त्यहाँदेखिको डाइनेस्टी डेजी अरेन्ज डबल। यहाँ चाहिँ गाइस डाइनेस्टी डेजी ए फक्रिन्छ मजाले ल। अनि यो चाहिँ ग्लिटरमा भएछु, पिङ्क स्प्ल्यासमा भएछु, दुईवटामा भएछु। अनि यो एउटा कलर छ, अनि पिच आईमा बोकेको छु हो। अनि रेड स्ट्रेला फायरबलमा रेडमा छ प्लेनमा, अनि यो एउटा पिङ्कमा छ, अनि यो डबल कार्नेसन छ, अनि यो ब्रोकेट छ, ब्रोकेट। अनि चाहिँ यहाँनिर चाहिँ प्यालरगोनियम देख्न सक्नुहुन्छ तपाईँले। प्यालरगोनियमको कलर हेर्नुहोस् है, म मजाले देखाइदिन्छु ल, झमझम फुलिरहेको छ गाइज। यो चाहिँ नि पर्पल सेडिङ होइन ल, यो नयाँ कलर हो, यसको दामी छ फुल, हेर्नुहोस् न। पर्पल सेडिङ चाहिँ अहिले म देखाइदिन्छु कस्तो छ, पल्लोपट्टि छ कि बास्केटमा। यो चाहिँ प्यालरगोनियम भयो। अनि यहाँ चाहिँ मैले रेनन्कुलस बोकेको छु हो, ranunculus yellow, light pink, red अनि अरेन्जमा बोकेको छु। ए रेनन्कुलसको कलर पनि यस्तो छ। अनि यहाँनिर छ ए पर्पल सेडिङ चाहिँ यस्तोहरूलाई भन्छ ल। यो चाहिँ पर्पल सेडिङ यो कलर गर्ने हो। अनि एउटा यो कलर छ, अनि यो कलर बोकेको छु। यो चाहिँ पर्पल सेडिङ है गाइस, पर्पल सेडिङ। त्यो चाहिँ अर्कै कलर छ, एक्स्ट्रा अलिकति देखाइदिन्छु हो। त्यो पर्पल र यो पर्पल चाहिँ डिफ्रेन्ट छ। यो चाहिँ पर्पल सेडिङ हो। अनि यहाँनिर मैले पिटुनिया पनि बोकेको छु। हुन्छ गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो है? आजको मैले मेरो तल गार्डनको फुलहरू कस्तो भएको छ तपाईँहरू माझमा राखिदिएको छु है। तपाईँले हेरेर मन पऱ्यो भनेदेखि तपाईँले लाइक कमेन्ट गरिदिनुहोस् है। अनि सक्दो सेयर गरिदिनुहोस्। जो जो नयाँ हेर्नुहुँदैछ तपाईँहरूले पनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अलिक सर्दी लागिरहेको छ, त्यसै कारणले गर्दा मेरो भोइस अलिकति अर्कै आइरहेको छ होला है। अनि माथि टेरेसमा पनि फुलहरू पुरा नयाँ रसमर एभनहरू पनि फुल्दैछ है। त्यो पनि म तपाईँलाई अर्को भिडियोमा देखाइदिनेछु। अनि मेरो भिडियो चाहिँ म यहीँनिर राख्छु। See you next vlog है, बाई।